नमस्कार साथीहरू, म धनबहादुर पाण्डे आज पनि हजुरहरूमाझ एउटा कथा लिएर उपस्थित भएको छु। यो कथा हो बाबु छोराको। बाबु अफिसमा काम गरेर हरेक दिन ढिलो जाने गर्थ्यो। आज पनि ऊ आफ्नो घर पुग्यो साँझ ढिलो गरेर। जब उसले डोरको बेल बजायो, भित्रबाट ढोका खोल्यो उसको 5 वर्षको छोराले। जब ढोका खोल्यो उसले बाबासँग झुम्मिँदै भन्यो, बाबा आउनुभयो, बाबा आउनुभयो, बाबा आउनुभयो, मम्मू हेर्नुहोस् त बाबा आउनुभयो। यति भनेर ऊ बाबासँग झुम्मिँदै थियो। तर फ्रस्ट्रेटेड माइन्डमा पुगेको बाबुले छोरालाई उता पर जा भनेर अगाडि लाग्यो। तर पनि छोरा पछि लाग्न भने छोडेन। ऊ सिटिङ रुमसम्म पछि पछि गयो। बाबु गएर सिटिङ रुममा बस्यो। छोरा पनि गएर त्यहीँनिर लुटुपुटु गर्दै भन्न थाल्यो, बाबा तपाईँ किन ढिलो आउनुभएको, हामीले खाना खाइसक्यौँ, तपाईँसँगै खाना खानु पर्ने थियो, तपाईँ ढिलो आउनुभयो, डिनर गर्न पाइनौँ, तपाईँले मेरो लागि चक्लेट ल्याइदिएको खोइ, मलाई यस्तो डल ल्याइदिएको खोइ, यो गरिदिएको खोइ। ऊ एकदम धेरै कौतूहलता साथ बाबासँग लुटुपुटु गर्न थाल्यो। तर फ्रस्ट्रेटेड माइन्डमा आएको बाबाले भने छोरालाई हल्ला नगर, उता गएर बस, कस्तो केटाकेटी जस्तो गरेको भनेर भनिरहेको थियो। 5 वर्षको बच्चालाई ऊ भनिरहेको थियो कस्तो केटाकेटी जस्तो गरेको। तब बच्चाले आफ्नो बुवालाई भन्यो कि आज म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ मलाई त्यसको उत्तर दिनुहुन्छ? तब उसले सोच्यो यही एउटा प्रश्नको उत्तर दिएर यसलाई साइड लगाउँछु, कमसेकम आनन्दले बस्न पाइन्छ भनेर लु सोध भनेर प्रश्न सोध्न लगायो। तब बच्चाले सोध्यो, बाबा तपाईँ 1 घन्टाको कति कमाउनुहुन्छ? बाबुलाई झन् धेरै रिस उठ्यो, यो नचाहिँदो वाहियात प्रश्न किन सोधिरहेको छस्, के किन चाहियो तँलाई, कति कमाउँछ भनेर, कति चाहियो, पैसा चाहिएको होला, कति चाहिएको भन् भनेर भन्यो। होइन बाबा भन्नु न भन्नु, तपाईँ 1 घन्टामा कति कमाउनुहुन्छ, कति कमाउनुहुन्छ? बच्चाले जिद्दी गर्न थाल्यो। उसले भन्यो म 1 घन्टाको 100 रुपियाँ कमाउँछु। किन भनेर उसले जवाब दियो। जब उसले जवाब दियो छोराले भन्न थाल्यो, बाबा तपाईँ मलाई 50 रुपियाँ उधार दिन सक्नुहुन्छ? बाबुलाई रिस उठ्यो, 50 रुपियाँ पनि उधारीको कुरा गरिरहेछ त, यो नचाहिँदो प्रश्नहरू नचाहिँदो सवाल नगर, त उता गएर बस भनेर बाबु बच्चालाई थोरै पर सारिदियो। जब उसले त्यो गरे बच्चालाई चित्त दुख्यो र ऊ रुन थाल्यो र आफ्नो कोठातिर लाग्यो। बाबुले आफ्नो खाना खाइसक्यो, आफ्नो डिनर गर्यो र उसले जब खाना खायो उसलाई फिल भयो कि ओहो मैले मेरो बच्चालाई त्यसो त गर्न नहुन्थ्यो, के गरिरहेको छ भनेर रुममा हेर्न गयो। रुममा हेर्न जाँदाखेरि ऊ रोइरहेको थियो र एकाता उता गरेर कोल्टो फेर्दै सुतिरहेको थियो, निदाउन सकिरहेको थिएन, निदाएको थिएन। उसले गएर छोरालाई बोलायो र सरी छोरा, तिमीलाई मैले अघि गाली गर्न हुन्थेन भनेर अँगालो मार्यो र केही किन्नको लागि चाहिएको होला भनेर उसले त्यो 50 रुपियाँ पैसा पनि आफ्नो छोरालाई दियो। जब उसले छोरालाई 50 रुपियाँ दियो, 50 रुपियाँ लिएर छोरा कुद्दै कुद्दै गएर उसको खुत्रुके हेऱ्यो, खुत्रुकेलाई फुटायो, खुत्रुकेभरि कोइनहरू छरपष्ट भए। उसले झन् रिसाउँदै गाली गर्यो, आफूसँग पैसा रहेछ त फेरि मसँग किन मागिरहेको भनेर फेरि गाली गर्यो। तब उसले त्यो छरपष्ट भएका ती सिक्काहरूलाई भेला गर्यो र त्यो 50 पनि सँगसँगै भेला गरेर लगेर बाबालाई देखाउँदै भन्यो, ल बाबा यहाँनिर 100 भन्दा बढी नै होला, यो राख्नुहोस्, तर कृपया भोलि चाँडो आइदिनु होला, तपाईँसँगै बसेर डिनर गर्ने मन छ, तपाईँको 1 घन्टाको समय मलाई दिनुहोस्, तपाईँको 1 घन्टाको समय म किन्न चाहन्छु भनेर उसले त्यो 100 रुपियाँ आफ्नो बाबालाई दियो। जब उसले यो कुरा गर्यो उसको बुवा भावुक भयो। हो साथीहरू, कहिलेकाहीँ हामी यसरी नै आफ्नो लक्ष्यमा अघि बढ्दा बढ्दै, हामी आफ्नो पैसा कमाउने होडमा अघि बढ्दा बढ्दै, आफ्नो काममा अघि बढ्दा बढ्दै आफ्नो परिवार र आफूलाई चाहने मानिसहरूबाट धेरै टाढा जानुपर्ने बाध्यता भइरहेको छ र हामी टाढिरहेका छौँ। तर आफ्नो कामलाई गर्दै गर्दै पनि आफ्नो परिवारबाट यति टाढा नपुग्नुहोस् कि परिवारले तपाईँको अभाव महसुस गर्न थालोस्। त्यसैले साथीहरू, आफ्नो लक्ष्यलाई अगाडि लिएर जाँदै गर्दा आफ्नो परिवारलाई पनि समय छुट्याउने गर्नुहोला। होला यो संसारको लागि तपाईँ एउटा मात्र कुनै एउटा व्यक्ति हो, तर तपाईँ कोही व्यक्तिको लागि पुरै संसार पनि हुनसक्छ, तपाईँ आफ्नो परिवारको लागि एउटा पुरा संसार पनि हुनसक्छ। त्यसैले आफ्नो परिवारलाई पनि ध्यान दिउँ र परिवारको साथसाथमा बसेर अगाडि बढ्नुहोला। आफ्नो परिवारलाई साथमा लिएर अघि बढ्नुहोस् र सफल बन्नुहोस् भन्ने शुभकामना सहित यो कथालाई यहाँसम्म सुनिदिनु भएकोमा हृदयबाट धेरै धेरै धन्यवाद।